Hello everyone, welcome back to another vlog. तपाईँहरू सबैजनालाई स्वागत छ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै नै छौँ। अहिले चाहिँ हामी धुलिखेल छौँ राइट now. अनि अब चाहिँ यहाँबाट हामी जाँदैछौँ सर र जनकपुर। 2 बज्न लाग्यो। यहाँनिर अभिषेक छ, मनिष दाई हुनुहुन्छ। अनि सागर जान्छु भन्थ्यो, सागर गएन। र हामी चाहिँ कताबाट तेल हाल्नु छ, तेल सेल हालेर अनि जानु पऱ्यो। जताबाट गए नि हुन्छ, जाउँ न। ल अहिले चाहिँ अब हामी यहाँबाट सर लाग्छौँ। 220 किलोमिटर कतिखेर पुगिन्छ थाहा छैन, जस बिस्तारै जान्छौँ। ल जाउँ जाउँ जाउँ। अहिले चाहिँ ठ्याक्कै 3:30 भयो अनि हामी खुर्कोट आइपुगिसक्यौँ। धुलिखेलबाट कहीँ पनि झरेको थिएन, एकैचोटि यहीँ खुर्कोट आएर झरेको। अनि कति किलोमिटर सकिएछ चाहिँ हामीलाई केही थाहा छैन। हामी 2 बजे हिँडेको, 3:30 भयो। रफ्तार आइयो, तर बाटो पनि खाली थियो अनि बाटो पनि राम्रो थियो, त्यसले गर्दा पनि हो। ल सर र अब यहाँ चाहिँ अब हामी दामी छ हौ खुर्कोट। गर्मी त अभियसली भन्नै पर्दैन। अनि अब त्यही हो, खाजासाजा खान्छौँ 15-20 मिनटपछि अनि यहाँबाट निस्किन्छौँ है त। ल आधी बाटो आइपुगेछौँ हामी त, आएछौँ यहाँबाट 116-17 किलोमिटर। 1:30 बजी हिँडेको रहेछौँ, 2:30 3:30 2 घन्टामा आइपुग्यो। अब यहाँबाट त्यस्तै 2 घन्टा 3 घन्टा लाग्छ अरे उता जनकपुर पुग्नलाई चाहिँ। ठिक छ, बाटो दामी छ, अलि हपहप गर्मी छ, न त दामी छ। ल ठिक छ, अब यहाँ खाजा खाएर 4 बजे यहाँबाट हिँड्ने सोचेछौँ आनन्दले। ल हामी खाजा खाएर निस्किन्छौँ यहाँबाट। ल अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ अनि अब चाहिँ हामी के अरे जान लाग्यो। हामी यहाँबाट 117 किलोमिटर यता आयौँ। अब यहाँबाट 109 किलोमिटर देखाएको छ म्यापमा। 109 किलोमिटरको यात्रा तय गर्दैछौँ। जस यताबाट चाहिँ बाटो राम्रै थियो, ठिकै थियो। अब यता कस्तो छ, यताबाट यहाँसम्म आवश्यकले चलाएको थियो, अब चाहिँ म चलाउँछु। ल हामी अब सिधै उतै गएर भेट्छौँ होला है त। बर्दिवास आइपुगिसकेछौँ अनि बज्न चाहिँ ठ्याक्कै 6 बज्यो है, ट्याक्र्याक्क 6 बज्यो। अनि आउँदाखेरि त्यहाँ सिन्धुली गढीतिर आइपुगेपछि डाँडामा हुसुसुसु लाग्यो, पानी पऱ्यो, भिजायो, रेनकोट लगायौँ। रेनकोट त अलरेडी लगाइरहेको थियौँ, तल पनि लगायौँ। अनि पानीले गर्दा चाहिँ अलिक ढिला भयो। अहिले चाहिँ ठ्याक्क 7 बज्यो अनि हामी आइपुग्यौँ जनकपुर बल्ल बल्ल। अनि यहाँ त गर्मी यस्तो छ नि, कुराहरू साध्यै छैन। अनि अलि राति राति भयो, होटेल सोटेल पनि कहीँ केही देखाइ होइन है। जस ठिकै छ, हामी अहिले एकैचोटि फ्रेस हुन्छौँ अनि त्यसपछि मात्र आउँछौँ है त। के भन्दैछन् फेरि? ओ my God, हाम्रो हालत यस्तो भयो, पसिन पसिन। अनि रुम सुम लियो बस्यो,
तिम्रो घडीमा नि पसिना पऱ्यो त, हडीलाई चाहिँ त पसिना आएको थियो त।
तौलिया छैन दाइ।
टावल।
पागल हुन्छ यार यस्तो गर्मीमा त सकिन्न यार, बरु चिसो चिसो सकिन्छ यार, यो त सकिन्न यार, घडीलाई पनि पसिना त।
हो, टावल चाहिँ
ल अब हामी यहाँबाट फ्रेस हुन्छौँ, नुहाउँछौँ, धुवाउँछौँ अनि यार अनि भोलि भेट्छौँ होला यार। My God. ए ल अहिले चाहिँ हामी टक्क नुहाइ धुवाइ गरेर फ्रेस भएर बाहिर निस्केछौँ। अलि हप हप त छ, तर अघिको तुलनामा कमै हुने होइन। अघि नै त औडा भएर पसिना आएर मा कसम दिमाग खराब भएर। Hello bro.
लास्टै गिद्दी थियो ठाउँ चाहिँ।
अनि यार 4500 भन्छ, 3000 भन्छ क्या एउटा रुमको एउटा बेड रे, यस्तो दिमाग खराब।
सिङ्गल बेड गर्दैन।
ओहो यार कस्तो तनाव के। तर बाटो चाहिँ दामी छ जसले जे भने पनि।
बाटो चाहिँ खतरा हो।
अनि अब हामी त होटेल खासै अब त्यस्तो दामी चाहिँ लागेन। अनि खानालाई चाहिँ यहाँ बाहिर आएको छौँ, यता बस्छौँ, खान्छौँ अनि चाहिँ जान्छौँ हामी।
यतै जाने, यतै जाने हो।
फेरि अघि नै ऊ त्यो बर्गर हाउस गएको थियौँ, अनि त्यहाँ पनि चित्त बुझेन, अनि फेरि यता आएको छौँ के। कस्तो छ थाहा छैन, त्यो हेर्दै चित्त नबुझ्ने टाइपको के। अब कस्तो कस्तो जे होस् अलिकति भित्र छिरौँ छिरौँ जस्तै छैन क्या, भित्र त छिर्यो फर्केर आइदियो। के हो, रुखहरू दामी देखिरहेछ। हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ डे 2, अनि हामी सुत्यौँ उठ्यौँ, अनिखेर त्यो एनर्जी नै छैन भिडियो बनाउने, किन भन्दाखेरि यस्तो रातभरि एसी खोलेर सुतेर टाउको दुखेर है, बा अहिले पनि टाउको दुखिरहेछ। अनि अब चाहिँ हामी टक्क मन्दिर जान लाग्छौँ। हामी चाहिँ बिहान बिहानै फ्रेसमा आइसकेको छौँ। टाउको दुखाउँदै। अनि यहाँनिर ट्रेनको पट्री छ है, यो चाहिँ ट्रेन चाहिँ छैन, ट्रेनको पट्री। हामी चाहिँ जाँदैछौँ मन्दिरभित्र। अब यो फेरि सियाराम सियाराम बजिरहेको रहेछ, अनि हामी बोलेको चाहिँ केही पनि सुन्दैन। अहिले चाहिँ हामी मन्दिरको दर्शन गरेर फर्किसकेको छौँ। अनि यहाँनिर अटो रिक्सा सिक्सा के के हो त्यो के हो, गर्मी छ, यो बिहान नै यस्तो गर्मी छ। अब हामी यताबाट सरसर जानुपर्छ। गाइज यार मा कसम नुहाएको जस्तो गर्मी भइसक्यो, नुहाएको जस्तो बिल्कुलै यस्तो पसिना आइसक्यो नि, कुराहरू साथै छैन। अहिले चाहिँ हामी निस्केको यता कता आइपुग्यो यो ठाउँ, ढल्केबर भन्ने आइपुग्यो। अनि उता के अरे जस बाटो चाहिँ दामी छ यताको, गर्मीको त कुरै नगरौँ, गर्मी वाइल्ड छ। अनि यहाँ चिसो खान लाग्यो, यहाँ कुरा हुँदैछ। अनि त्यसपछि अरू भनेको यस्तै अब फर्किने हो सर र खाना नि खाएको छैन, भोक लागिसक्यो, 1 बजिसक्यो नि अहिले पनि। अब बिस्तारै जान्छौँ हामी। अहिले चाहिँ हामी लालबन्दीमा छौँ। अनि यता हेटौडाको बाटो जाने भनेर त्यसले गर्दा चाहिँ यताबाट घुमेर जान लाग्यो।
अहिले आएर मलाई मेसेज गरिरह त्यही रविले छ भनेर बाइक।
अनि अलिकति घुमाउरो बाटो पऱ्यो, तैपनि यसो आएको बेला हेटौडापट्टिबाट घुमेर चल्थ्यौँ भनेर हो। अब अहिले यहाँ 3 बज्न लाग्यो, अब खाजा खान्छौँ हिँड्छौँ लालबन्दीबाट। अहिले चाहिँ हामी हेटौडा आइपुग्यौँ। पागल हामी साइको भएर यो बाटो आएछौँ होइन, सिधा पर्छ घुम्ती नहिँडौँ भनेको। लामो जस्तो 160 किलोमिटर जनकपुरदेखि हेटौडा, अब यहाँबाट 113 किलोमिटर, 100 260 270 75 किलोमिटर छ क्या बाटो। उताबाट गए भए 230 किलोमिटर थियो। पागल भइया छ क्या। अनि सिधै सिधै।